नगरपालिकाको तेस्रो अधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा जिरी नगरपालिकाका पनि अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेडहरू, यसै जिल्लाका संघीय माननीय गंगा कार्कीज्यू, अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। पहिला त म जिरी नगरपालिका आफैमा जिरी नेपालभरि सुपरिचित नगरपालिका भित्र पर्दछ। यो नगरपालिकाको तेस्रो अधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म जिरीमा अहिले समेत गरेर झन्डै 5 पटक आइसकेको छु शान्ति प्रक्रिया भए यता, र प्रत्येक पटक म यहाँ आउँदा जिरी र यहाँ वरिपरिका जिरी र दोलखाका जनताको न्यानो स्वागत, समर्थन, हार्दिक माया मैले पाइरहेको महसुस गरेको छु। र यो पटक पनि तपाईहरूले जो हार्दिकताका साथ मलाई स्वागत गर्नुभएको छ र मलाई समर्थन गर्नुभएको छ, त्यसको निम्ति दोलखाको सिङ्गो पार्टी पंक्ति र दोलखा र यो जिरी नगरपालिकाका तपाई सम्पूर्ण जनसमुदायप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म पहिलोचोटि शान्ति प्रक्रियामा आएपछि भ्याली भन्दा बाहिर कहाँ जान मन छ भनेर मलाई साथीहरूले सोध्नु भएको थियो। मलाई चरीकोट र जिरी जान मन छ भनेको थिएँ र म पहिलो भ्याली बाहिरको मेरो पहिलो भ्रमण चरीकोट र जिरी भएको थियो र म एक रात जिरीमा त्यति बेला बिताएको छु। जिरी प्रतिको मेरो लगाव त्यति बेलैदेखि थियो। नेपालको जुरिच या मिनी स्विजरल्यान्ड भनेर परिचित यो जिरी आफैमा हरेक दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छ। पर्यटकीय विकासको दृष्टिकोणले त नेपालको इतिहासमा एउटा रेकर्डै बनाएको थियो। अहिले अन्यत्र बाटोहरू खुलेपछि त्यो छायामा परेको छ, त्यो कुरा मलाई जानकारीमा छ। र त्यो मात्रै होइन, भाषिक र सांस्कृतिक दृष्टिकोणले पनि जिरीको विशेष महत्त्व छ र यहाँको जिरेल, शेर्पा लगायतको जातीय सम्मिश्रणले पनि जिरीलाई अलिकति मौलिक बनाएको छ। त्यसकारण हरेक पटक जिरी आउँदा र तपाईहरूसँग भेट्दा मैले एउटा नयाँ ऊर्जा, नयाँ शक्ति प्राप्त गरेको महसुस गरेको छु। आज जिरी नगरपालिकाको यो नगर अधिवेशनमा पनि तपाई जनसमुदायले नेतृत्वप्रति, म प्रति जो सद्भाव र जो विश्वास र भरोसा गर्नुभएको छ, त्यसले मेरो जिम्मेवारी अझै बढेको मैले महसुस गरेको छु। र यहाँ कलाकारहरूले आफ्नो गीत सङ्गीत मार्फत पनि पार्टीप्रति, आन्दोलनप्रति र नेतृत्वप्रति जो भरोसा व्यक्त गर्नुभएको छ, त्यसले पनि एउटा भावनात्मक रूपले पार्टीलाई अझ एकताबद्ध गर्ने, आन्दोलनलाई अझ माथि लाने एउटा नयाँ आधार निर्माण भएको मैले ठानेको छु। हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोगी कमिटीहरू, प्रदेश अध्यक्ष लगायतले यहाँ मन्तव्य राख्ने क्रममा पनि पार्टीप्रति, अहिलेको आन्दोलनप्रति जस्तो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ, त्यसले पनि मलाई एउटा नयाँ शक्ति प्राप्त भएको महसुस भएको छ। म प्रदेश अध्यक्ष सरल यात्री, यस जिल्लाका इन्चार्ज विशाल खड्का अनि गंगा कार्की लगायत सबै वक्ता साथीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। समयले बिस्तारै नेटो काट्दैछ, म 3:30 पनि हुन लाग्यो, त्यसकारण मैले लामो भाषण गर्नुपर्ने पनि मलाई लागेको छैन, किनभने पूर्ववक्ता हाम्रा सहयोद्धा कमरेडहरूले धेरै सठिक रूपमा नै यस जिल्लाको बारेमा, जिरी नगरपालिकाको बारेमा धेरै कुरा भनि नै सक्नु भएको छ। म खालि यहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने, मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा यो देशबाट सुशासन कायम गर्न भ्रष्टाचारका विरुद्ध अभियान चलाउने अनि सामाजिक विभेदहरूको अन्त्य गरेर सामाजिक न्याय कायम गर्ने, आर्थिक रूपले विकराल बन्न थालेको नेपालको आर्थिक स्थितिमा सुधार गर्ने संकल्प सहित मैले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको थिएँ। 18 महिना प्रधानमन्त्रीका रूपमा मैले आफ्नो ठाउँबाट सक्दो त्यसको निम्ति प्रयास गरेँ। के राजनीतिक दलका नेताहरू, के कर्मचारी तन्त्रका त्यस्ता ठुला ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबै भ्रष्टाचारको केसमा पर्दै गए र तिनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्दै गयो र देशमा संस्थागत बनेको भ्रष्टाचारलाई अन्त्य नगरेसम्म यो देशको जनताले जे समृद्धिको विकासको आशा गरेको, आकांक्षा गरेको त्यो पूरा हुन सक्दैन भन्ने विश्वासको साथ नै मैले त्यो अभियान चलाउने र त्यसको नेतृत्व गरेको थिएँ। यहाँ भएको सामाजिक विभेदको अन्त्य गर्न र सामाजिक न्याय कायम गर्न पनि त्यत्तिकै आवश्यक छ भनेर एउटा अर्को अभियान र यो सामाजिक न्याय अन्तर्गत तपाईहरुलाई थाहा छ, सामाजिक सुरक्षा कोषमा देश बाहिर गएका लाखौं युवाहरूलाई आबद्ध गर्ने गरी मैले नै त्यो कार्यक्रमको घोषणा गरेको थिएँ। अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र तिनीहरूका छोरा नातिसम्मको लागि भविष्य सुनिश्चित गर्ने उद्देश्यले त्यो चलाइएको थियो भने देशभित्रै पनि संगठित र असंगठित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि मेरो नेतृत्वको सरकारले गरेको बाट ठूलो अन्यायमा परेका किसानहरूलाई मुक्त गर्ने अभियानको सुरुवात पनि यो पटक मलाई नै गर्ने अवसर जुर्यो। नयाँ ऐन बनाएर मिटर ब्याज पीडितहरूलाई मुक्त गर्ने प्रक्रिया अहिले अगाडि बढी नै राखेको छ। यहाँहरू सबैलाई थाहा छ। झन्डै विकराल बन्न लागेको अर्थतन्त्रलाई बिस्तारै सुधार गर्ने काम पनि भएको थियो। यहाँहरूलाई यो पनि थाहा होला, मैले इतिहासमा पहिलो पटक नै भारतसँग धेरै महत्त्वपूर्ण सम्झौता नेपाल र नेपाली जनताका पक्षमा सम्झौता गरेको थिएँ। सिमानाका समस्या समाधान गर्ने सन्दर्भमा पनि, विद्युत व्यापारसँग सम्बन्धित सम्झौतामा पनि र त्रिदेशीय साझेदारी नेपाल, भारत र बंगलादेशको बीचमा व्यापार सम्झौता गर्ने कुरामा पनि यहाँहरूलाई थाहा छ, मैले प्रधानमन्त्रीबाट हटिसकेपछि पनि भारत सरकारले यो प्रधानमन्त्री भएको बेलामा प्रचण्डले गरेको सहमति अनुसारको हो भनेर बंगलादेशसँग भएको सम्झौतालाई वक्तव्य दिएर नै प्रश्न पारेको थियो। त्यसको साथै मैले भारतसँग मात्रै होइन, चीन भ्रमणका सन्दर्भमा पनि नेपाली किसानहरूको हक हितका पक्षमा कृषिमा आधुनिकता, कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि धेरै सहमति सम्झौता भएका छन्। ती कार्यान्वयनको प्रक्रियामा छन्। यहाँहरूलाई यो थाहा भएकै होला, धेरै परम्परागत नाकाहरू धेरै वर्षदेखि बन्द थिए। उत्तरका नाकाहरू एकैसाथ 8वटा नाका खोल्ने निर्णय भयो र ती नाका खोल्ने प्रक्रिया अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, कोदारी राजमार्ग अन्तर्गत तातोपानी नाका भूकम्पपछि जसरी रोकिएको थियो, मैले 3 पटक चीनका राष्ट्रपति सी जिनपिङसँग कुरा गरेर त्यसलाई अहिले खोल्ने प्रक्रियातिर गएको छ र त्यसलाई पूर्णता खोल्ने काम पनि हुँदैछ। आदरणीय जनसमुदाय, यसरी यस क्षेत्रको विकासको निम्ति र सिँगै राष्ट्रको विकासको निम्ति पनि राम्रो काम गर्दा गर्दै त्यसको साथै मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा, तपाईहरुलाई थाहा छ, राष्ट्रसङ्घदेखि खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनहरू, जलवायु परिवर्तनसँग अन्तर्राष्ट्रिय सम्मेलनहरू, यो सबैमा पनि मैले ती मञ्चहरूमा नेपाल र नेपाली जनताको हक अधिकारको पक्षमा दह्रोसँग नेपालको पक्ष राखेको थिएँ र अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँ तरङ्ग नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा मात्रै बढेको होइन। तपाईहरुलाई थाहा छ, मैले एउटै निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर Sagarmatha base camp, Annapurna base camp र लुम्बिनीमा गएर उहाँले अपिल गर्नु नेपालको पक्षमा, नेपाली जनताको हक अधिकारको पक्षमा। त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि मेरो नेतृत्वको सरकार गरेका कामहरूलाई विश्वव्यापी रूपमा स्थापित पनि गर्यो। तर आदरणीय जनसमुदाय, मलाई लामो व्याख्या गर्ने समय छैन। मैले गरेका यी कामहरू केही मानिसहरूलाई मन परेन। कसलाई मन परेन? दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, तिनीहरूलाई मेरो काम मन परेन, पर्नेवाला पनि थिएन। मैले गरेको सुशासनको काम, भ्रष्टाचार विरोधी काम नोकरशाह पुँजीपतिहरूलाई पनि मन परेन। ठुल्ठुलो नोकरी गरेर भ्रष्टाचारबाट करोडौं कुम्ल्याउनेहरूलाई पनि प्रचण्ड नेतृत्वमा रहिराख्यो, माओवादी नेतृत्वमा रहिराख्यो भने त हाम्रो दिन जाने भयो भन्ने तिनीहरूलाई लाग्यो, तिनीहरूलाई पनि मन परेन। मेरो काम भूमाफियाहरू जनताको जग्गा, राज्यको जमिन व्यक्तिको नाममा लगेर करोडौं र अरबौं कुम्ल्याउने माफिया ठगहरूलाई मनपर्ने कुरा थिएन मेरो काम, तिनीहरूलाई मन परेन। र तिनीहरू पनि कसरी चाहिँ माओवादी नेतृत्वको सरकारलाई हटाउने होला भन्नेतिर लागे। त्यसैगरी हामीले गर्न खोजेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि र विकासका कुराहरू बिचौलियाहरूलाई मन परेन। सेटिङमा काम गर्ने एक थरी वर्ग छन्, केही मान्छे छन् भन्ने हो भने नेपालमा धेरै होइन, एक दुई दर्जन त्यस्ता मान्छेहरू छन् जसले सेटिङमा काम गर्छन् र बिना मेहनत करोडौं लुट्छन् उनीहरूले, तिनीहरूलाई पनि मन परेन। तपाईहरुलाई लाग्यो होला मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध काम गर्दै जाँदा, सुशासनको पक्ष काम गर्दै जाँदा, सामाजिक न्यायको पक्षमा काम गर्दै जाँदा या अर्थतन्त्र सुधार्ने काम गर्दा, विश्वभरि नेपालको प्रतिष्ठा बढाउँदा चाहिँ यिनीहरूलाई यति धेरै टाउको दुखाइ भएर तपाईहरुलाई लाग्यो होला यो कांग्रेस र एमाले मिलेर माओवादीको संख्या थोरै भएको हुनाले सदनमा उनीहरूले हटाए भन्ने तपाईहरुलाई लागेको छ भने म तपाईहरुसँग के अपिल गर्न चाहन्छु भने त्यो साँचो होइन। मलाई हटाएको कांग्रेस र एमालेका नेताहरूले भन्दा पनि ती दलाल पुँजीपति, नोकरशाह र भूमाफिया र बिचौलियाहरूले आफ्नो भविष्य अन्धकार देखेपछि कांग्रेस र एमालेका नेतालाई आफ्नो होटलमा, आफ्ना घरमा बोलाएर तपाईहरु अगाडि नबढ्ने हो भने हामी पनि सिद्धिने भयौँ, तपाईहरु पनि सिद्धिने हुनुभयो भनेपछि उनीहरूले खरिदे। कांग्रेस र एमालेका प्रमुख नेताहरूलाई उनीहरूले कुनै न कुनै रूपले, किनकि उनको राजनैतिक प्रतिनिधि माओवादी हुने भएन, दलाल पुँजीपतिहरूको नेता माओवादी होइन, भूमाफिया ठगहरूको नेता माओवादी हुन सक्दैन थियो, अनि बिचौलियाको नेता पनि माओवादी हुन सक्दैन थियो, भएन, म हुन सक्दैन थिएँ। हजारौं शहीदहरू र बेपत्ता योद्धाहरूको रगत पसिनासँग संघीय लोकतान्त्रिक गणतन्त्र साटिएको छ र यसलाई सफल पार्न अब एकचोटि फेरि एउटा नयाँ आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, सामाजिक न्यायको आन्दोलन, आर्थिक समृद्धिको आन्दोलन चलाउनु पर्छ भनेर म अगाडि बढिसकेको थिएँ र उनीहरू सबै मिलेर हामीलाई सरकार बाहिर जान बाध्य पारे। आदरणीय जनसमुदाय, मैले लामो व्याख्या नगरी के भन्न चाहन्छु भने मैले विश्वासको मत अन्तिममा लिँदै गर्दा सदनमा बोलेको सायद तपाईहरुमध्ये धेरैले टिभीमा हेर्नु पनि भयो होला या सुन्नु भएको होला। मैले के भनेको थिएँ भने नेपाली जनताको सुशासनको आकांक्षाका विरुद्ध भ्रष्टाचारीहरूका पक्षमा, ठग र दलालहरूको पक्षमा एमाले र कंग्रेसले तथाकथित संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब बेला आएको छ, नेपाली जनताले फेरि एकचोटि जनताको एकताको तागतको बलमा यी भ्रष्ट तत्त्वहरूलाई पाखा लगाउन मैले जनतालाई अपिल गरेको थिएँ र आज म यो मञ्चबाट पनि तपाईँ दोलखावासी जिरी नगरपालिकाका सबै जनतासँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, तपाईँ हामी मिलेर यी भ्रष्टहरूलाई तह लगाउने बेला आयो। अब यिनीहरूलाई योभन्दा बढी लुट गर्ने छुट दिन सकिँदैन, उनलाई रोक्न सक्ने तागत भनेको जनताको तागत मात्रै हो। हिजो हामीले जनक्रान्ति मार्फत यो देशका महिलाहरूको हक र अधिकारको पक्षमा लडाईँ लड्दै गर्दा, यो देशका दलितहरूको हक अधिकारको पक्षमा लडाईँ लड्दै गर्दा, आदिवासी जनजातिको पक्षमा, मजदुर किसानको पक्षमा, थारू, मधेसी, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको हक र अधिकारको पक्षमा लड्दै गर्दा हामीलाई हिंसाको बलमा, प्रतिक्रियावादी हिंसा, ऐ सरल सहयात्रीले राम्रोसँग त्यसको व्याख्या गर्दै हुनुहुन्थ्यो, हामीलाई सिद्ध्याउने कोसिस गरियो हजारौंको संख्यामा। तपाईहरूलाई थाहा छ, माओवादीलाई टाउकाको मोल तोकेर नै सिद्ध्याउने कोसिस गरियो, तर हामी सिद्धिएनौँ। हामीलाई कुनै प्रतिक्रियावादीले दया गरेर यहाँ ल्याइदिएको होइन, कुनै दलालहरूले माया गरेर हामीलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएको होइन। जनताको तागतले, जनताको भरोसा र विश्वासले, जनताको त्याग र तपस्याले नै हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आएको हो। हामीले अघि सारेको नारा संविधान सभा अनि संघीयता, गणतन्त्र, समावेशिता, सबैको हक अधिकार, अहिले कम्तीमा महिलाहरूले स्थानीय तहदेखि माथिसम्म जो अधिकार पाएका छन् ती अधिकारको पक्षमा हामीले लडेर जनताको बलमा अरूलाई परास्त गरेर हामी यहाँ आइपुगेको हो। आज गर्दै बस्दै जाँदा कता कता यत्रो ठुलो परिवर्तन, हाम्रा ती हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्या, हजारौं घाइते अपाङ्गहरूको पीडाको बीचबाट जन्मिएको यो संघीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी भनेर अहिले सबैले पाएका पहिचान र अधिकार पनि त्यही रगतको मूल्यमा प्राप्त गरेको हो। तर आज बडो विडम्बना भएको छ, कता कता यो चाहिँ त माओवादीले त्याग तपस्या र बलिदान गरेर होइन, प्रतिक्रियावादी जाली फटाले जालझेल गरेर ल्याए जस्तो गरी यसलाई उल्ट्याउन खोजिराखेका छन्। त्यसकारण उनीहरूले भन्न खोज्दैछन् कि यो परिवर्तन माओवादी आन्दोलनका कारण, जनयुद्धका कारण, माओवादी नेतृत्वका कारण भएको हो भन्न चाहँदैनन् उनीहरू। आदरणीय जनसमुदायमा विशेष रूपले तपाईहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु, उनीहरू यो संविधान जुन छ अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान, यो संविधानको प्रस्तावनादेखि अन्तिमसम्म चाहिँ एमाले नेतृत्वले र कांग्रेसका पनि एक थरी मान्छेहरूले माओवादी मात्रै देख्छन् संविधानमा। जब संविधानको सुरुमा नै हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत पहिलो पटक संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर नेपाली जनतालाई इतिहासमा पहिलो पटक सार्वभौम सत्ता सम्पन्न भनेर संविधानले घोषणा गर्यो। योभन्दा अगाडि देशको सार्वभौम सत्ता, संविधान घोषणाको सम्पूर्ण अधिकार राजा महाराजामा, व्यक्तिमा हुन्थ्यो। यो पटक पहिलो पटक नेपाली जनतालाई सार्वभौम भनियो र नेपाली जनताद्वारा निर्मित संविधान भनेर भनियो। पहिलो कुरा त त्यहाँदेखि अनि अरू सबै समावेशिता इत्यादि इत्यादिदेखि मौलिक अधिकार जसरी शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकार भनियो, तीन तहको सरकार बनाउने कुरा भयो, शान्ति सम्झौताका कुरा भए, यो सबै माथिदेखि तलसम्म संविधानमा माओवादी नै देखिन्छ। जति हेऱ्यो, जुन पाना पल्टायो त्यो पानामा जुन धारा हेऱ्यो, उपधारा हेऱ्यो, त्यहाँ माओवादी देखिन्छ, त्यहाँ कांग्रेस एमाले देखिँदैन। त्यसो भएर आदरणीय जनसमुदाय, उनीहरूको चाहना छ कि कुनै तरिकाले नेपाली जनतालाई भ्रमित पारेर माओवादीका बारेमा झुटा कुरा गरेर, बेइमानी गरेर कुनै तरिकाले यो संविधान उल्ट्याउने उनीहरूको चाहना छ, ताकि नेपालमा महिलाले पाएको अधिकार पनि खोसियोस्, दलितले पाएको अधिकार पनि खोसियोस्, या नेपालका मजदुर किसान इत्यादिले पाएको अधिकार खोस्ने दाउपेचमा उनीहरू छन्। अघिल्लो पटक दुई पटक संविधान मिचेर संसद विघटन गरेको तपाईहरूलाई थाहा छ। हामीले सदनमा पनि लड्यौं, सडकबाट पनि लड्यौं। तपाईहरू पनि पक्कै जानुभयो होला काठमाडौँका सडकमा एकै महिनामा तीन तीन पटक लाखौं नेपाली जनतालाई सडकमा ल्याएर खबरदार गरेपछि मात्रै त्यो सदन विघटनको षड्यन्त्र असफल भएको हो र अदालतले पनि अन्तत जनताको भावना बुझेर सदन विघटन गर्नु गलत भनिदिएपछि तिनीहरू त्यति बेला असफल भएका हुन्। र अहिले फेरि एकचोटि चारैतिर घेरा हालेर फेरि संविधानलाई कुनै तरिकाले च्यात्न सकिन्छ कि, जनताले पाएको अधिकार खोस्न सकिन्छ कि भन्नेमा छन्। र हामी भने फेरि जनताले जति पाएका छन् त्यति होइन, त्योभन्दा बढी अधिकार चाहिन्छ। हामीले सबै जनताको अधिकार अझ परिमार्जित हुनुपर्दछ। यो देशमा यदि स्थिरता खोज्ने हो भने अब यो पुरानो तरिकाको निर्वाचन प्रणालीबाट पनि हुँदैन, पुरानो प्रकारको शासन व्यवस्थाबाट पनि हुँदैन। हामीले त्यति बेला पनि भनेका थियौँ, तर त्यति बेला संविधान बनाउनु पर्ने आवश्यकता र बाध्यताले हामीले केही सम्झौता पनि गरेको हो। तर सम्झौता गर्दा गर्दै पनि हामीले के भनेका थियौँ, हाम्रो रिजर्भ छ है संविधान सभाको माइनेटमा माओवादी केन्द्रको यसमा सहमति छैन, यति यतिमा सहमति छ, यतिमा सहमति छैन, तर देशलाई आज संविधान चाहिएको छ। देशभित्र र बाहिरबाट प्रतिक्रियावादीहरू संविधान नबनोस् भनेर अनेक षड्यन्त्र गर्न खोजेको हुनाले हामी यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जति उपलब्धि छन् तिनलाई संस्थागत गर्न चाहन्छौँ भनेका थियौँ। र अहिले हामीले के भनेका छौँ भने अब फेरि पनि हाम्रो ती मुद्दाहरू जो हामीले नोट अफ डिसेन्टका रूपमा राखेका थियौँ, रिजर्भेसनको रूपमा संविधान सभामा राखेका थियौँ, तिनलाई हामी अब जनताको बीचमा लान्छौँ भनेर हामीले भनेका छौँ। तपाईँहरूले सुन्नुभयो होला, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने मात्रै 5 वर्षसम्म यो देशमा सरकार कसैले हल्लाउन सक्दैन, जनताले स्थिरता पाउँछन्, विकास र समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउन सकिन्छ। त्यसै गरी निर्वाचन प्रणाली पनि समानुपातिक निर्वाचन प्रणालीलाई पूर्णता दिएपछि मात्रै यो देशका सबै महिला, दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री, सबै अल्पसंख्यक जाति सबैले पनि पूर्णत लोकतन्त्रको अभ्यास गर्न सक्छन् र जनता सबै अधिकार सम्पन्न हुन सक्छन् भनेका छौँ हामीले। र त्यसको निम्ति हामी संविधान संशोधन मलाई सरकारबाट बाहिर लैजाने क्रममा एमाले र कांग्रेसले बडो चाहिँ बहानाबाजी गरे। हामी संविधान संशोधन गरेर स्थिरताका निम्ति सरकार बनाउन खोजेको हो भने मैले त त्यति बेला भनेको थिएँ यो झुटो कुरा हो, यिनीहरूलाई संविधानसँग केही मतलबको कुरा होइन, यिनीहरूलाई सरकारसँग मतलबको कुरा हो। सरकार बनाउने भन्दा अहिले राम्रो काम गरिरहेको सरकारलाई हटाउने कुराले जनताले मन नपराउने भए भन्ने ठानेर संविधान संशोधनको जालो सैद्धान्तिक जामा पहिराएका हुन्। यिनीहरू संविधान संशोधन होइन, यिनीहरूले चाहने त संशोधन संविधान च्यात्न चाहन्छन्। यिनीहरू संविधान संशोधन चाहने त हामी हो। माओवादी केन्द्र जनताको पक्षमा अझ राम्रो परिमार्जित संविधान चाहन्छ भनेका थियौँ। तपाईँहरूले सुन्नुभयो होला, त्यो बेला त के के न संविधान संशोधन गरिहाल्ने रहेछन् क्यारे, एमाले र कांग्रेसले भने जस्तो गरी हो हल्ला भयो। तर अहिले 7 महिनापछि, 6-7 महिनापछि आएर त प्रधानमन्त्रीले त बाहिरै भन्नुभयो 87 भन्दा अगाडि संविधान संशोधन हुँदैन। 87 भनेको त अझै 6 वर्षपछि, 6 वर्षपछि कुरा अहिले भन्न पर्थ्यो त भन्दा योभन्दा ठुलो झुटो कुराहरू के हुन सक्छ? त्यहाँदेखि यिनीहरूको संविधान संशोधनमा होइन यिनको चासो, संविधान च्यात्ने, संविधान बदल्ने, किनकि यसमा नेपाली जनताको अनुहार देखिन्छ संविधानमा, गरिबहरूको अनुहार देखिन्छ संविधानमा, मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगारी निशुल्क भनेर लेखिया छ। ऐन बनाएर तपाईँ हामी कोहीले पनि शिक्षाको लागि, स्वास्थ्यको लागि र रोजगारीको लागि सरकारले अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसमा नेपाली जनता देखिएका छन्, समावेशितामा नेपाली जनता देखेका छन्। त्यहाँदेखि नेपाली जनताको अनुहार देखेको संविधान प्रतिक्रियावादी जाली फटालाई मन परेको छैन। हामीलाई चाहिँ जति देखिनु पर्ने नेपाली जनताको अनुहार त्यति अझै देखिया छैन, त्यहाँदेखि अझ राम्रो बनाउन पर्यो भन्ने हाम्रो छ। यसरी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान आवश्यक भएको छ। त्यसकारण म तपाईँ दोलखावासी दिदीबहिनी दाजुभाइहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एकपटक फेरि जनताले आफ्नो तागत देखाउनु पर्ने, अहिले तागत देखाउन आजका मितिमा हामी भूमिगत जानुपर्ने स्थिति छैन, हामीले हतियार उठाउन पर्ने स्थिति छैन। शान्तिपूर्ण सङ्घर्षकै बलमा, सडकमा निक्लेकै बलमा यिनीहरूलाई ठेगान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। तपाईहरुको साथ भयो भने हामी सडकैबाट, सदनबाट र हामीसँग 123वटा सरकार छन्, अहिले 123वटा स्थानीय सरकार छन् देशभरि। त्यो सरकारबाट, सरकार, सदन र सडकका तिनटै मोर्चाबाट हामी यी भ्रष्टाचारीहरूलाई ठेगान लगाउनेमा छौँ। त्यसकारण आदरणीय जनसमुदाय, मैले अहिले धेरै अरू कुरा भन्ने भन्दा पनि आम नेपाली जनता अहिले तपाईहरुले देख्नु भएको छ, म बिहान कञ्चनपुर हुन्छु, भोलिपल्ट म झापा पुगेको हुन्छु, पर्सि सिन्धुपाल्चोक हुन्छु, आज तपाईँ दोलखामा छु, हिजो म कहाँ थिएँ, गुल्मीका चाहिँ धुर्कोट र मालिका पालिकामा थिएँ, भोलि म फेरि उहाँ जाँदैछु, बागमती र झापा जाँदैछु। एउटा ठुलो अभियान, देशभरि जनतामा एउटा नयाँ आकर्षण, जनताले राम्रैसँग यो पटक महसुस गरेको मैले देखेको छु कि माओवादी केन्द्र मात्रै यो परिवर्तनको सच्चा वाहक हो। माओवादी केन्द्र मात्रै जनता र राष्ट्रको पक्षमा सबभन्दा इमान्दार भएर लाग्ने रहेछ। मैले जब यो सुन्छु नि, कस्तो प्रचण्डलाई धेरै ठाउँमा बुद्धिजीवीहरूले, पत्रकारहरूले भनेको सुन्छु मैले, प्रचण्डलाई चिन्न ढिलो गरिएछ। नेपालको त सबै जनतालाई माया गर्ने, जनताले पनि भरोसा गर्न सक्ने देख्छु, सुन्छु, त्यसले मलाई अझ बढी ऊर्जा प्राप्त भएको छ। र म अब 70 पार भए पनि 70 पार भए जस्तो लागेको छैन, म अझै जवान छु जस्तो लागेको छ। र जति दिन बाँच्छु नेपाल राष्ट्र र नेपाली जनताको भलाइको निम्ति, यी भ्रष्टाचारीहरूका विरुद्धको लडाईँका निम्ति म अन्तिम समयसम्म लड्ने स्पिरिटको साथ हिँडिराखेको छु। र आज तपाईहरुकहाँ आएर पनि म यही अपिल तपाईहरुसँग गर्न चाहन्छु। मलाई विश्वास छ, उनीहरूले त भन्न खोज्थे, एमाले र कांग्रेसका नेताहरूले भन्न के खोज्थे, माओवादी सिद्धियो, अब कांग्रेसको बैशाखी वा एमालेको बैशाखी नटेकिकन हिँड्नै सक्दैन माओवादी भने जस्तो गरे। हामी 64मा कांग्रेस र एमालेलाई कहाँ हो कहाँ पुर्याएर छोडेका हामी अहिले आएर यत्रो हेपाइ। अनि हामीले के गर्यौं त, म प्रधानमन्त्रीबाट हटेपछि पार्टीबाट निर्णय गर्यौं, अब कांग्रेस र एमालेसँग कुनै गठबन्धन गर्दैनौं, एक्लै चुनाव लड्छौँ भनेर हामीले निर्णय गर्यौं। अनि उनीहरूले चाहिँ बडो अब एक्लै लड्ने रे, अब सिद्धि नै भयो माओवादी भने कतिपय मान्छेहरूलाई हो क्यारे भने जस्तो लाग्यो। तर तपाईहरुले देख्नुभयो उपचुनावमा हामी पूर्वको 1 नम्बर प्रदेशमा 1 नम्बर पार्टी भयौँ, कांग्रेस एमाले दोस्रो र तेस्रोमा गए, हामी पहिलो नम्बरमा आयौँ, देशभरि हामी दोस्रोमा उक्ल्यौँ। मानिसहरू चकित पर्यो, ओहो माओवादी एक्लै लड्दा। तपाईहरुले देख्नुभयो राप्तीमा सुदूरपश्चिमतिर कांग्रेस र एमाले माओवादीले जतासुकै लहर जस्तो देखिएपछि दुईटै मिलेर चुनाव लड्ने भए। हाम्रा विरुद्ध, माओवादीका विरुद्ध कांग्रेस र एमाले मिलेर चुनाव लड्ने। मिलेर चुनाव लड्दा पनि हाम्रोले अत्यधिक बहुमतले जित्यो यो पटक। यसले एउटा प्रमाणित गर्यो। त्यति मात्रै होइन, कांग्रेस एमाले यति डराए हामीसँग कि उनीहरूले त्यो चुनाव चिन्ह साटासाट गरे। कांग्रेसको चुनाव चिन्हमा एमाले चुनाव लड्ने, एमालेको चुनाव चिन्हमा कांग्रेसले चुनाव लड्ने गर्दा पनि हारे उनीहरू र हामी उकालो लाग्यौँ। तपाईँहरूले देख्नुभयो होला। हामी 84मा र अब आउने चुनावमा पनि हामी अब एमाले र कांग्रेससँग गठबन्धन गर्दै गर्दैनौँ। तिनीहरूसँग गठबन्धन गरेर कमजोर भयो माओवादी। जनतासँग अलि हाम्रो सम्बन्ध कमजोर भयो, हामीले समीक्षा पनि गरेका छौँ, हाम्रा पनि केही कमी भए। हामीले कांग्रेस र एमालेलाई फकाउनतिर बढी मेहनत गर्नुभन्दा जनताकै काखमा बस्ने शहीद परिवार, बेपत्ता योद्धा परिवार, मजदुर, किसान, आदिवासी सबैसँगको सम्बन्ध बलियो बनाइराख्न लागेको भए हामी अहिलेभन्दा धेरै बलियो हुन्थ्यौँ। कहिले कांग्रेसलाई कहिले एमालेलाई, हुन त उनीहरू हो हामीसँग आएको, हामी गएको भन्दा पनि तिनीहरूलाई फकाउन लाग्दा हामी कमजोर भयौँ। जब तिनीहरूका विरुद्ध भण्डाफोर सुरु गर्यौँ, माओवादीको उकालो यात्रा सुरु भएको छ। आदरणीय जनसमुदाय, तपाईँहरूले दोलखामा र यो जिरीमा पनि मैले राखेका विषयहरूलाई गम्भीर रूपमा यो परिवर्तनको वाहक शक्ति जसरी चाहिँ पाखा लगाउने षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नै पर्छ। तपाईहरु सबैको साथ चाहिन्छ। अब यति भनिसकेपछि अन्तिममा म फेरि दोलखाको चाहिँ विषयमा, यहाँका विद्युत आयोजना अगाडि बढाउने विषयमा मैले सकेको सहयोग गर्दै आएको छु। मैले यहाँ यो जिरी ताल बनाउने विषयमा प्रत्यक्ष अवलोकन पनि गरेको छु म तेस्रो पटक आउँदा, र त्यसको निम्ति बजेटको व्यवस्था पनि गरेको हो। तर दुर्भाग्य त्यो बजेट ठेक्कामा जानुभन्दा पहिले फ्रिज गराए। तर म तपाईहरुलाई भन्न चाहन्छु, जिरी ताल बनाएरै छाडिन्छ, त्यसको निम्ति म लडिराख्छु, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी जिरी बान्ती सगरमाथा सडक पहिला पनि भनिएको हो, यो सडक दोलखाको समग्र आर्थिक विकासको निम्ति पनि र यो जिरी चाहिँ नगरपालिकाको यहाँको जनताको आर्थिक विकासको निम्ति पनि यो जिरी बान्ती सगरमाथा सडक एउटा रणनैतिक सडक हो भन्ने कुरा मलाई थाहा छ। यो अलि ठुलै बजेट चाहिन्छ, यसलाई थोरै हालेर यो पार हुने कुरा छैन। तर म के भन्न चाहन्छु भने यो सडक यस क्षेत्रको निम्ति एउटा रणनैतिक सडक र एउटा लाइफलाइन जस्तो भएको हुनाले र अलिकति छायामा परेको जिरीलाई यो सडकले फेरि अगाडि उज्यालोमा ल्याउँछ भन्ने विश्वास सहित यो सडकको निम्ति म सदनबाट पनि सरकारबाट पनि लड्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु र यसले यस क्षेत्रमा एउटा नयाँ प्रगतिको चाहिँ ढोका खोल्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। म अब धेरै पटक आएको छु, तपाईहरुसँग धेरै किसिमले संवाद गरेको छु, तपाईहरुको माया तपाईहरुको भरोसा पनि मैले देखेको छु। आज तपाईहरुले व्यक्त गरेका भाव विचारहरू सबै पनि मैले हेरिराखेको छु। मैले त अब जीवनको यो उत्तरार्धमा सम्पूर्ण चिज राष्ट्रको निम्ति, सम्पूर्ण निम्ति चिज जनताको निम्ति भनेर समर्पित भएर लागेको छु। मैले पार्टीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँ यहाँ युवाहरू र अरू सबै कार्यकर्तालाई पनि अलि हामी बिचा थोरै जनतामा जानेमा अलि आलस, अरुचि, शहीद परिवार बेपत्ता परिवारलाई भेट्नेमा पनि अरुचि, आफ्नो मुद्दाहरूलाई दह्रोसँग समातेर सक्रिय हुनेमा नि अलि अरुचि हाम्रो बढेकै हो। त्यसले हामीलाई कमजोर बनायो र अनि विभाजनले नै हामीलाई कमजोर बनायो। अब यो विभाजनलाई एकतामा बदल्न पनि लगातार प्रयास गरिएको छ। समाजवादी मोर्चालाई मोर्चा मार्फत गतिविधि गर्दै अन्तिममा एउटै पार्टी बनाउने छलफल पनि हाम्रो चलिराखेको छ र केहीसँग सम्भवतः छिटै पार्टी एकता पनि हुन्छ। तर म अहिले नै माओवादी केन्द्रमा भएका तमाम कमरेडहरूलाई म अपिल के गर्न चाहन्छु भने तपाईहरुलाई अरू यसो भन्यो भनेर प्रचण्डले त आफैलाई पो देखाए नठान्नु होला, तपाईहरुले प्रचण्डलाई हेर्नै पर्छ। बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म लगातार सक्रिय छु म, देशभरि दौडेको छु म, सबैतिर जनता कहाँ पुगेको छु म। तपाईहरुले देख्नुभयो होला, मैले दाङमा गएर शहीद परिवारहरू थुप्रै शहीद परिवारसँगै राखेर गुन्द्रीमा बसेर उनीहरूले जे खान्छन् त्यही खाएको छु, उनीहरूसँग विचार साटासाट गरेको छु। तपाईहरुले पूर्वमा झापामा देख्नुहोला, राजवंशीको घरमा गुन्द्रीमा बसेर केराको पातमा जसरी राजवंशीले जसरी खान्छन् त्यसरी खाएको छु। देशैभरि म जहाँ गएको धेरै जसो ठाउँमा शहीद परिवारको घरमा बस्ने र खाने मिलाउनुहोस् भनेको छु, मिलेसम्म म त्यसो गरेको छु र जनतासँग संवाद सुरु गरेको छु। म तपाईँ पार्टीका साथीहरूलाई अरू हेर्न पर्दैन, म 70 नाग्न लागेको मान्छे त यसरी पार्टीको निम्ति, आन्दोलनको निम्ति, देशको निम्ति मरिमेटेर लागेको छु भने तपाईहरूले त मलाई हेरेर त दौडिन पर्यो नि भोलि बिहानदेखि, तपाईहरू दौडिन पर्यो नि, जनताको बिचमा जान पर्यो। तपाईहरूले मैले यो दौडादौड गर्नुको तात्पर्य तपाईहरूलाई विश्वास दिलाउन पनि हो। युवाहरू पनि बुढा जस्ता भनेपछि चाहिँ त्यहाँ सबैलाई एउटा नयाँ ऊर्जा दिने उद्देश्य पनि हो। पक्कै पनि तपाईहरूले हेर्नुभयो होला, अहिले त मर्निङ वाक पनि मेरो एउटा कार्यक्रम भयो, जहाँ गयो मर्निङ वाक भनेपछि त्यहाँ सयौं सयौं युवाहरू जोडिने भएको छ। तपाईहरूले हेर्नुभयो होला, भक्का खाएको पनि एउटा राजवंशी महिलाले बनाएको भक्का खाएको त्यो सोसियल मिडियामा भाइरल भयो। त्यो भाइरल चाहिँ एउटा सन्देश हो, कसरी जनतासँग माओवादी फेरि जोडिन बल गर्दैछ। माओवादी नेतृत्वले सुशासन र सामाजिक न्याय र समृद्धिको पक्षमा कसरी लडाईँ लड्दैछ भन्ने कुराको सन्देश पनि हो। तपाईहरु सबैलाई पनि त्यसको निम्ति अपिल गर्दै हामी जित्छौँ। हामी अलिकति बिग्रिया हुनाले कमजोर भयो हो, अरूलाई दोष दिएर मात्रै हुँदैन। हामी सच्चियौँ भने नेपाल हाम्रो हो। Thank you, धन्यवाद।